नमस्ते, स्वागत छ योगी विथ फिजिक्समा। आज हामी मोडर्न फिजिक्सको थर्ड क्लास हो, जसमा हामी चाहिँ पढ्छौँ motion of electron beam in magnetic field. अब इलेक्ट्रोन बिममा म्याग्नेटिक फिल्डको इफेक्ट के रहेछ, यो इलेक्ट्रोनहरूको मोसनमा म्याग्नेटिक फिल्डको असर के छ, यो बारेमा हामी कुरा गर्छौँ। हामीलाई थाहा छ अब इलेक्ट्रोन भनेको के हो त, नेगेटिभ चार्ज क्यारी गरेर हिँड्ने हो। सो अब त्यो इलेक्ट्रोनमा नेगेटिभ चार्ज भएको कारणले यसमा के हुन्छ, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको के हुन्छ, असर हुन्छ। त्यही सम्बन्धी अब कतिको असर हुन्छ, जस्तै हामीले योभन्दा अगाडिको क्लासमा के गर्यौँ, इलेक्ट्रिक फिल्डको इफेक्ट पढ्यौँ, जुन चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ, तपाईँहरूले अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ। र आजको टपिक छ हाम्रो म्याग्नेटिक फिल्डमा के हुन्छ, योबाट यो पनि इम्पोर्टेन्ट छ, जसबाट हाम्रो म्याक्सिमम् न्युमेरिकल सोध्ने गरेको छ, तर चाहिँ अब यो कहिलेकाहीँ थ्योरी पनि आउन सक्छ, त्यसैले यसलाई पनि बुझौँ र यो चाहिँ इम्पोर्टेन्ट छ है। सो अब म स्टार्ट गर्न गइरहेको छु है। यहाँ चाहिँ अब हाम्रो के छ त आजको topic, motion of electron beam in magnetic field, motion of electron in magnetic field, magnetic फिल्डमा के हुन्छ भन्ने कुरा। अब यसको लागि हामीले के गर्ने है, हेरौँ त। Let us consider an electron beam moving with a velocity v horizontally with entering uniform magnetic field of magnitude B acting perpendicular to the direction of motion as shown in figure. अब के भन्छ भने चाहिँ हामीले मानौँ सपोज एउटा चाहिँ इलेक्ट्रोन बिम हो, इलेक्ट्रोन बिम इलेक्ट्रोन मान्यौँ है, जुन चाहिँ हाम्रो के भन्छ होरिजेन्टली गइरहेछ भी भेलोसिटीले हैन, होरिजेन्टली गइरहेछ। अब यहाँ चाहिँ हाम्रो के छ, युनिफर्म म्याग्नेटिक फिल्ड छ हैन, युनिफर्म म्याग्नेटिक फिल्ड छ। अब यो म्याग्नेटिक फिल्ड जसको चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड बी छ हैन। अब यो चाहिँ के हुन्छ, यिनीहरू चाहिँ के हुन्छ पर्पेन्डिकुलरली एक्टिङ भएको हुन्छ, पर्पेन्डिकुलर डिरेक्सनमा गइरहेछ भनेपछि जुन चाहिँ हाम्रो यहाँ देख्न सकिन्छ, यहाँबाट आइरहेछ। अब यो हाम्रो म्याग्नेटिक फिल्ड जुन चाहिँ हाम्रो के छ, यो चाहिँ हाम्रो प्लेनमा छ मानौँ होइन, कागजमा छ यस्तो होइन। अब हाम्रो के हुन्छ भनेपछि यो बिचबाट हाम्रो के हुन्छ इलेक्ट्रोन बिम गइरहेछ। अब यो क्रस हुनुको कारण भनेको के हो त, हाम्रो म्याग्नेटिक फिल्ड के छ आउटवार्ड डिरेक्सनमा छ भनेको है। जस्तै यहाँ पोइन्ट भएको भए चाहिँ के हुन्थ्यो, हाम्रो चाहिँ इनवार्ड डिरेक्सनमा हुन्थ्यो होइन म्याग्नेटिक फिल्ड होइन। जब अब के हुन्छ, इलेक्ट्रोनहरू यहाँबाट गइरहेछ र इलेक्ट्रोन होरिजेन्टली गइरहेछ र म्याग्नेटिक फिल्डसँग के छ त हाम्रो पर्पेन्डिकुलर छ र पर्पेन्डिकुलर हुन्छ भने चाहिँ अब चाहिँ के हुन्छ, त्यस्तो अवस्थामा अब त्यो कुन डिरेक्सन जान्छ त, अब त्यसलाई त पक्कै पनि के छ म्याग्नेटिक फिल्डले इफेक्ट गर्छ। अब कस्तो इफेक्ट गर्छ र कुन डिरेक्सनमा जान्छ भन्ने कुरा हामी आज बुझ्छौँ र त्यसको इक्वेसनहरू के के हुन्छ त्यो फर्मुला बुझ्छौँ। अब यसले चाहिँ जस्तै म्याग्नेटले फोर्स लाउँछ इलेक्ट्रोनमा, त्यो फोर्सलाई के भन्छ यो कुरा बुझौँ है। जस्तै अब यो चाहिँ हाम्रो के हुने रहेछ, यहाँ सिम्पली फिगर हेर्दा हामीले के बुझ्यौँ भनेपछि इलेक्ट्रोन म्याग्नेटिक फिल्डमा इन्टर हुँदा के हुन्छ, यसरी चाहिँ हाम्रो डिफ्लेक्टेड फ्रम ओरिजिनल पाथ, हामीले त यहाँबाट त यो स्ट्रेट जान्छ इलेक्ट्रोन भन्ने त पढाएको छौँ हो, तर अब के हुन्छ यहाँबाट हाम्रो म्याग्नेटिक फिल्डमा पुग्दाखेरि के हुन्छ deflected from original path, original पाथबाट deflect भएर जस्तै यहाँ चाहिँ अब के छ सर्कुलर मोसनमा हुन्छ। जब चाहिँ हाम्रो युनिफर्म म्याग्नेटिक फिल्ड आउँछ तब चाहिँ के हुन्छ सर्कुलर पाथ फलो गर्छ भन्ने कुरा हाम्रो यो छ देखिन्छ। जुन चाहिँ हाम्रो अब के छ, अस्ति चाहिँ हाम्रो इलेक्ट्रिक फिल्डमा के थियो, प्याराबोलिक पाथ फलो गर्छ भन्ने थियो। आज चाहिँ हाम्रो के छ म्याग्नेटिक फिल्डमा के छ हाम्रो सर्कुलर पाथ फलो गर्छ भनेर आउँछ है। यो चाहिँ हाम्रो जस्तै यहाँ हाम्रो चाहिँ के छ सर्कुलर पाथ फलो गरेको देखिन्छ। अब यसको लागि हाम्रो फर्मुलाहरू के छ अगाडि बुझौँ। जस्तै अब के रहेछ भन्ने कुरा है, जस्तै अब हेरौँ। As shown, as the electron enter in the magnetic field, the force acting on it is given by। अब यसमा के हुन्छ त एउटा फोर्स लाग्छ, म्याग्नेटिक फोर्स भनेको थिएँ, जसलाई के भन्छ लोरेन्ज फोर्स पनि भन्छ है, लोरेन्ज फोर्स लाग्छ। अब यो चाहिँ हाम्रो के हुन्छ त F equals to BEV। अब BEV कसरी आयो, B भनेको म्याग्नेटिक फिल्ड, E भनेको इलेक्ट्रिक चार्ज अनि V भनेको भेलोसिटी। अब हाम्रो चाहिँ खासमा के हुन्छ भनेपछि F भनेको हाम्रो BEV sine theta हुन्छ। अब यिनीहरू साइन थीटा भनेको अहिले थीटा चाहिँ हाम्रो कति, थीटा हामीले कति राखेका थियौँ, 90 डिग्रीमा राखेका छौँ तिनीहरू है। त्यसैले के हुन्छ साइन 90 हुन्छ। त्यसैले अब हाम्रो चाहिँ के हुन्छ साइन 90 भनेको त 1 हो, त्यसैले हाम्रो के हुन्छ 1 हुँदा चाहिँ हाम्रो के आउँछ लोरेन्ज फोर्स भनेको के आउँछ हाम्रो के आयो त, के आयो हाम्रो BEV आयो है। यो कुरा थाहा पाउँ है। अब अर्को कुरा है, यहाँ अगाडि बढौँ एकैछिन।
BEV आयो है। अब हेरौँ, त्यसो हो भने चाहिँ यहाँ लेखेको छ the direction of the force is perpendicular to both के म्याग्नेटिक फिल्डसँग पनि पर्पेन्डिकुलर छ अनि भ्यालोसिटीसँग पनि के छ पर्पेन्डिकुलर छ, जुन चाहिँ हाम्रो के छ फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले हाम्रो चाहिँ देखाउँछ, जुन चाहिँ हाम्रो यहाँ देख्न सक्छौँ। हाम्रो के छ भनेपछि लेफ्ट ह्यान्डमा जस्तै यो चाहिँ हाम्रो के छ म्याग्नेटिक फिल्ड यसरी छ हैन। अब हाम्रो चाहिँ यो चाहिँ के छ हाम्रो अपवार्ड डिरेक्सनमा के हुन्छ फोर्स लाग्छ, जुन चाहिँ हाम्रो लोरेन्ज फोर्स भन्छ, जुन चाहिँ हाम्रो म्याग्नेटिक फिल्डले चाहिँ के छ त्यो इलेक्ट्रोनमा लाउने फोर्स पनि भन्छ हैन। त्यो चाहिँ हाम्रो के भयो फोर्स भयो। अब चाहिँ यसको चाहिँ करेन्टको डिरेक्सन चाहिँ के हुन्छ त यसरी चाहिँ हाम्रो के हुन्छ टुवार्ड्स अर्थ भनेको हाम्रो चाहिँ के हुन्छ यी तिनवटै के हुन्छ पर्पेन्डिकुलर हुन्छ, पर्पेन्डिकुलर हुन्छ, जुन चाहिँ हाम्रो चाहिँ लोरेन्ज फ्लेमिङ्स लेफ्ट ह्यान्डले के गरिदिएको हो। जस्तै अब यसको चाहिँ राइट ह्यान्ड रुलमा हेरौँ, जस्तै यो चाहिँ हाम्रो 90 डिग्रीमा चाहिँ यो म्याग्नेटिक फिल्ड यसरी लागिरहेछ र हाम्रो चाहिँ यो चाहिँ डिरेक्सन छ करेन्टको भनौँ या हाम्रो चाहिँ इलेक्ट्रोनहरू करेन्ट है यसरी गइरहेछ। भनेपछि यहाँ हेरौँ यो अब हाम्रो चाहिँ राइट ह्यान्डबाट पनि सेम तरिकाले के हुन्छ यहाँबाट हाम्रो चाहिँ यसरी 90 होइन यसरी चाहिँ गयो, यो भयो होइन। यो चाहिँ के भयो अब यो चाहिँ हाम्रो के हो सबै के छ 90 डिग्री 90 डिग्रीमा छ है। यो देख्दाखेरि यो टु डाइमेन्सनमा यसो देख्यो भने हामीले चाहिँ यसरी बुझ्ने। भनेपछि तिनटै के छ हाम्रो 90 डिग्रीमा छ, फोर्स पनि अनि म्याग्नेटिक फिल्ड अनि त्यसपछि भ्यालोसिटी, यो कुरा थाहा पाउने है फर्स्टमा। अब यो कुरा थाहा पाइसकेपछि अब फोर्स छ नि यो हो, अब यो फोर्सले यो लोरेन्ज फोर्स हो भनेपछि एफ बराबर BEV छ। भनेपछि अब यो फोर्सले अब के हुन्छ म्याग्नेटिक फिल्डले के गर्छ हामीलाई हाम्रो चाहिँ के गर्छ सर्कुलर मोसनमा सर्कुलर पाथ फलो गर्छ, डिफ्लेक्टेड फ्रम ओरिजिनल पाथ। भनेपछि सर्कुलर मोसनमा के हुन्छ एउटा फोर्स आउँछ, त्यो फोर्स सोचौँ, म चाहिँ अर्को स्लाइडमा जान्छु कुन फोर्स होला। ल अब हेरौँ कुन फोर्स रहेछ त्यो बारेमा बुझौँ है। अब हेरौँ, therefore the speed of electron remains unaltered but the its path is deflected from its original path। अब के हुन्छ भनेपछि जब हाम्रो इलेक्ट्रोन बिम यसरी चाहिँ इलेक्ट्रिक फिल्डमा गयो, इलेक्ट्रिक फिल्डमा पुग्यो भनेपछि के हुन्छ ओरिजिनल पाथ यसरी स्ट्रेट जानुपर्ने, तर के हुन्छ डिफ्लेक्ट भएर आउँछ, डिफ्लेक्टेड फ्रम के ओरिजिनल पाथ हुन्छ। तर चाहिँ अब यसको चाहिँ भी भेलोसिटी छ भनेपछि भेलोसिटी चाहिँ के हुन्छ चेन्ज हुँदैन भनेछ है। अब चेन्ज हुँदैन भेलोसिटी है भनेपछि अब के होला त अब त्यस्तो चाहिँ युनिफर्म भेलोसिटीमा गर्छ। अब चाहिँ मानौँ यो चाहिँ के हुन्छ आर रेडियस बनाएर चाहिँ के भन्छ सर्कुलर मोसनमा आउँछ। जस्तै के भन्छ if the field is uniform the force is constant in a magnetic magnitude। अब के भन्छ यसको फोर्स छ नि युनिफर्म म्याग्नेटिक फिल्ड हो भनेपछि के हुन्छ युनिफर्म फोर्स लाग्ला होइन। अब त्यो युनिफर्म लाग्छ भने के हुन्छ बिम के हुन्छ बिम ट्राभल गर्छ हाम्रो चाहिँ के सर्कुलर मोसनमा, जस्तै हामीले अगाडिको फिगरमा पनि हेरेका थियौँ होइन। यसरी चाहिँ हाम्रो के हुन्छ पर्पेन्डिकुलर भएर यसरी चाहिँ के हुन्छ सर्कुलर मोसनमा हाम्रो के हुन्छ घुम्छ। जसको अब मानौँ हाम्रो रेडियस are radius बनाएर आउँछ भनेपछि अब के हुन्छ भनेपछि हाम्रो फोर्स जो लोरेन्ज फोर्स एफ छ हाम्रो BEV छ, अब योले चाहिँ के गर्छ हाम्रो सेन्टिपिटल फोर्स बनाउँछ। अब तपाईँहरूले पढ्नुभयो होला सेन्टिपिटल फोर्स भनेको के हो। अब हाम्रो सर्कुलर मोसनमा हुँदा के हुन्छ एटोमेटिकली एउटा जुन चाहिँ ब्यालेन्स गर्ने फोर्स हुन्छ त्यो चाहिँ सेन्टिपिटल फोर्स हुन्छ है। त्यो सेन्टिपिटल फोर्स भनेको के हुन्छ अब सेन्टिपिटल फोर्सको फर्मुला के हुन्छ MV square by are हुन्छ है। अब हेरौँ यो MV square by R छ भनेपछि अब हाम्रो मानौँ अहिले चाहिँ हाम्रो इलेक्ट्रोनको कुरा गरिरहेको छौँ, त्यसैले एम भनेको हाम्रो mass of electron भयो। भनेपछि अब यी दुईटा फोर्सहरू यो फोर्स र यो फोर्स के हुन्छ बराबर हुन्छ। त्यसैले के गर्यो यसले नै प्रोड्युस गरेको हो नि, यहाँ लेखेको छ the force of BEV provide a necessary centripetal force is given by। अब यसले चाहिँ के गर्छ यो BEV ले के गर्छ MV square by R चाहिँ हाम्रो सेन्ट्रिपिटल फोर्स निकाल्छ। अब यी दुइटालाई के गर्ने अब हामीले चाहिँ के गर्ने जस्तै यहाँ एम भनेको mass of electron, V भनेको भेलोसिटी अनि त्यसपछि आर भनेको रेडियस अफ सर्कल होइन। अब चाहिँ हाम्रो के हुन्छ भनेपछि अब योबाट हामीले रेडियस are सजिलै निकाल्न सक्छौँ है। आरलाई यता लग्ने अनि चाहिँ यो जम्मा चाहिँ यता ल्याउँदा के हुन्छ हेरौँ त, आर भनेको यहाँ छ MV square BEV अनि त्यहाँ त्यसपछि अब भेलोसिटीको स्क्वायरले यो काटियो, हामीले के गरौँ आर MV बाई बिई लेखौँ। अब जहाँ हामीलाई थाहा छ एमभी भनेको के हो, मोमेन्टम हो है, मोमेन्टम। त्यसैले रेडियस भनेको के छ, मोमेन्टम बाई यो म्याग्नेटिक फिल्ड अनि इलेक्ट्रिक चार्ज रहेछ है। यो कुरा थाहा पायौँ। अब यहाँबाट हाम्रो रेडियसको फर्मुला चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, आर बराबर एमभी बाई बिई। यो चाहिँ तपाईहरुले याद गर्नुपर्नेछ, किनकि योबाट हाम्रो चाहिँ के हुन्छ, न्युमेरिकल आउँछ। जस्तै radius of circular orbit followed by electron भनेर निकाल भनेर आउन सक्छ, जहाँ हाम्रो म्याग्नेटिक फिल्ड दिन सक्छ। मास अफ इलेक्ट्रोन त हामीलाई थाहा हुन्छ, त्यस्तै गरेर इलेक्ट्रिक चार्ज थाहा हुन्छ भने भेलोसिटी दिएको हुन्छ भनेपछि हामीले के गर्न सक्छौँ, रेडियस मजाले निकाल्न सक्छौँ, सजिलै निकाल्न सक्छौँ। त्यसैले यदि यो कुरा याद रट्न या जसरी पनि याद गर्नु पर्यो, अदरवाइज हाम्रो चाहिँ के गर्ने, यही फर्मुलाबाट हामीले चाहिँ निकाल्न जान्नु पर्यो है। यो कुरा ध्यानमा राख्ने है। The equation gives the radius of the circular path due to the collision. If the velocity of the electron decrease continuously, जब हाम्रो भेलोसिटी डिक्रिज हुन्छ भनेपछि its momentum also decrease. Velocity decrease, यहाँ हेरौँ, भेलोसिटी डिक्रिज भयो भने पक्कै पनि के हुन्छ, मोमेन्टम डिक्रिज हुन्छ। मोमेन्टम डिक्रिज भयो भने चाहिँ हाम्रो के हुन्छ, रेडियस पनि के हुन्छ, अफकोर्स अभियसली के हुन्छ, डिक्रिज हुन्छ, रेडियस पनि घट्छ है। एन्ड यहाँ भनेको छ, in this case radius of the circular path decrease and electron will tend to spiral instead of moving circular path of the constant radius. अब जस्तै हाम्रो भेलोसिटी घट्यो भने मोमेन्टम घट्छ, मोमेन्टम घट्यो भने रेडियस घट्छ, रेडियस घट्यो भने त्यसको चाहिँ हाम्रो चाहिँ भेलोसिटी घटेर अनि त्यसपछि चाहिँ के हुन्छ, त्यो स्पाइरल उसमा आउँछ, पाथमा आउँछ र इलेक्ट्रिक यो चाहिँ सर्कुलर पाथ चाहिँ के फलो गर्दैन यदि चाहिँ त्यसको भेलोसिटी घट्दै गयो भने है। यो चाहिँ कन्डिसन भयो है। अब अर्को कुरा आउँछ, यो त हामीले थाहा पायौँ। अब यसपछि रेडियस त थाहा पायौँ। अब हामीले चाहिँ सर्कुलर मोसन छ है, त्यसमा चाहिँ अब हाम्रो चाहिँ के हुन्छ, एङ्गुलर फ्रिक्वेन्सी कसरी होला त्यो बारेमा पनि थाहा पाऊँ, अब ओमेगाको बारेमा पनि थाहा पाऊँ हैन। अनि त्यो कुरा हामी अगाडि बढौँ है। अब हेरौँ, अब यो कुरा त हामीलाई थाहा छ, बिई बराबर के हो, बिई बराबर एमभी बाई are हो हैन, जुन चाहिँ हाम्रो इक्वेसन 3 बाट लेखेका हौँ। हामीलाई के थियो, आर भनेको के थियो, त्यो एमभी बाई बिई थियो, जुन चाहिँ अब आर हामीले माथि लगाउँ जस्ताको त्यस्तै हैन, एमभी स्क्वायर त्यो भयो हैन, जुन चाहिँ हामीले कहाँबाट गऱ्यौँ भने बिइभी बराबर के थियो, एमभी स्क्वायर बाई are थियो। अब यो भी चाहिँ यहाँ गयो, भीले भी काटिदियौँ, अनि चाहिँ बिई बराबर आर स्क्वायर, जुन चाहिँ हामीले चाहिँ यहाँ लेख्यौँ। अब भनेको अर्को कुरा हामीले चाहिँ के हुन्छ, सर्कुलर मोसनमा जाँदा जो भी बाई are हुन्छ यो चाहिँ हाम्रो के हुन्छ, ओमेगा हुन्छ। भी बाई are भनेको के हुन्छ त, ओमेगा हुन्छ, जुन चाहिँ तपाईँ हामीले थाहा पाउने कुरा हैन। अब ओमेगा हो भनेपछि हामीहरू बिई भनेको के लेख्न सक्छौँ, एम ओमेगा लेख्न सक्छौँ, जहाँ ओमेगा भनेको के हो त, हाम्रो एङ्गुलर भेलोसिटी। अब ओमेगाको रिलेसन हामीलाई थाहा छ, ओमेगा भनेको के हो, 2 पाई एफ है। अर्को तरिकाले लेख्न हामी के लेख्छौँ, 2 पाई बाई टी लेख्छौँ। किन भने एफ र टीको एफ र हाम्रो टीको रिलेसन भनेको के हो त, 1 बाई टी हो, इन्भर्सली प्रोपोर्सनल, जुन चाहिँ हाम्रो पढेका छौँ हैन, एफ 1 बाई टी हैन। यो हो भनेपछि अब हामीले चाहिँ के थाहा पाउने, यो चाहिँ हाम्रो यसमा ओमेगाको भ्यालु राखौँ, बिई बराबर के हुन्छ, एम 2 पाई बाई टी हुन्छ है। अब हेरौँ, यो टी भनेपछि अब हामीले चाहिँ के हुन्छ, टाइम पिरियड यहाँबाट निकाल्छौँ, यो टी माथि गयो हैन, टी माथि गयो, यहाँबाट के हुन्छ, यो चाहिँ बिई तल आयो भनेपछि हामीले के हुन्छ, टी बराबर के हुन्छ त हाम्रो m 2 pi by BE, और हामी के लेख्न सक्छौँ, 2 पाई एम बाई बिई, जहाँ अब हाम्रो चाहिँ एम भनेको मास अफ इलेक्ट्रोन, बी भनेको म्याग्नेटिक फिल्ड, ई इलेक्ट्रोनमा भएको चार्ज, अनि चाहिँ हाम्रो यो कन्सटेन्ट भइदियो हैन, यो पनि त दिएको हुन्छ हैन। अब यी कुराहरू दियो भने हामीहरू के गर्न सक्छौँ, टाइम पिरियड पनि निकाल्न सक्छौँ। अब यो इक्वेसन हेरेर यहाँ हामीले के पायौँ भने चाहिँ अब यहाँ कतै तपाईँहरूले देख्नुभयो कि भी दिएको छ कतै छ, हेरौँ त, छैन। किन छैन? अब भी दिएको छैन भनेपछि अब हाम्रो के रहेछ भनेपछि यो चाहिँ हाम्रो भी चाहिँ अब हाम्रो यो म्याग्नेटिक फिल्डमा डिपेन्ड गर्ने रहेछ त नरहेछ। भनेपछि अब इलेक्ट्रोनको भेलोसिटी के छ त, हाम्रो इलेक्ट्रोन जसरी इलेक्ट्रोन यहाँबाट गइरहेछ भी भेलोसिटीले भनेपछि हाम्रो यहाँ म्याग्नेटिक फिल्डमा गयो भनेपछि हैन, अब यो चाहिँ यसरी गइरहेछ भनेपछि यो चाहिँ यसको पाथ चाहिँ डिफ्लेक्ट भयो, तर भी चाहिँ के हो, कन्स्टेन्ट रह्यो है। त्यसैले के हुन्छ, यो हाम्रो जुनसुकै टाइम पिरियड निकाल्दाखेरि हाम्रो टाइम पिरियड निकाल्यो हाम्रो चाहिँ के हुने रहेछ यो फर्मुलाबाट भनेपछि भेलोसिटीमा हाम्रो भेलोसिटी चाहिँ हाम्रो इलेक्ट्रोनको भेलोसिटी चाहिँ हाम्रो म्याग्नेटिक फिल्डले डिफेक्ट गर्दैन, म्याग्नेटिक फिल्डमा इन्डिपेन्डेन्ट हुनु रहेछ भन्ने कुरा थाहा पायौँ है। अब यो टी भनेको के रहेछ त हाम्रो time period for a complete revolution भनेको कम्प्लिट जब कम्प्लिट एउटा कम्प्लिट सर्कल बनाउनलाई कति टाइम लाग्छ त है, यहाँबाट फेरि यहाँ पुग्दा कति टाइम लाग्छ भन्ने कुरा हामी कसरी निकाल्न सक्छौँ त यो टाइम पिरियडबाट हामी निकाल्न सक्छौँ। भनेपछि हामीले के के कुरा थाहा पाउनु पर्यो त हामीले यो यसको लागि फर्स्ट चाहिँ लोरेन्ज फोर्स एफ बराबर के हुन्छ त्यो थाहा पाउनु पर्यो हैन, जुन चाहिँ हाम्रो के हुन्छ बिइभी हुन्छ, साइन थिटा हुन्छ, जुन चाहिँ साइन 90 हुन्छ त्यो चाहिँ 1 भइगयो हैन। अर्को कुरा हामीले यो फोर्सले थाहा पाउने भने यो फोर्सले एउटा फोर्स नेसेसरी के छ एउटा सेन्टिपिटल फोर्स बनाउँछ, जो चाहिँ के हो M V square by R हो, यो थाहा पाउनु पर्यो यो दुईटा हैन। अनि त्यसपछि हामीले चाहिँ यहाँबाट हामीले के गर्छौँ आर बराबर के हुन्छ एमबी बाई के एमबी बाई बिई निकाल्छौँ, यो कुरा थाहा पाउने तेस्रो नम्बरमा है। तेस्रो नम्बरमा यो थाहा पाएपछि अझ अर्को नम्बरमा हामीले अर्को नम्बरमा के भने बिई भनेको हामीले के लेख्छौँ एमबी बाई are लेख्न सक्छौँ है, यो कुरा थाहा पाउने। त्यसपछि हाम्रो चाहिँ के गर्ने त अब योबाट हामीले यो ओमेगा भनेको के रहेछ हाम्रो भी बाई are रहेछ है, यो भी बाई आरको ठाउँमा हामीले के गर्ने ओमेगा लेखिदिने है। बिई भनेको के रहेछ एम ओमेगा रहेछ। अब ओमेगालाई के गर्ने ओमेगा भनेको 2 पाई बाई टी राखिदिने, यहाँबाट हाम्रो राखेर के आउँछ हाम्रो टाइम पिरियड यसरी चाहिँ आउँदो रहेछ, यो कुरा थाहा पायौँ है। यति कुरा थाहा भयो भने हाम्रो चाहिँ यो म्याग्नेटिक फिल्डमा चाहिँ कस्तो मोसन हुन्छ अनि चाहिँ यो कुरा थाहा बुझिन्छ र यी फर्मुलाहरूले हामीले चाहिँ मोस्ट इम्पोर्टेन्ट न्युमेरिकलहरू बनाउन सजिलो हुन्छ। त्यसैले आशा छ तपाईँहरूले बुझ्नुभयो होला र न्युमेरिकलको लागि पनि तयार हुनुहोला। धन्यवाद। र मन परेमा अब साथीहरूलाई सेयर गर्नुहोला र सब्सक्राइब पनि गरेर जानुहोला जाँदा। धन्यवाद।